नमस्कार अनि शुभ प्रभात। तपाई अहिले हेर्दै हुनुहुन्छ शुभ प्रभात युट्युब च्यानल। यदि तपाईले शुभ प्रभात युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सर्वप्रथम शुभ प्रभात युट्युब च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला। आज हामीले उच्च शिक्षा अध्ययनका लागि विदेश जान चाहने जति पनि विद्यार्थी वर्गहरू हुनुहुन्छ र उहाँलाई उच्च शिक्षाको अध्ययनका लागि विदेश कसरी जान सकिन्छ र उच्च शिक्षाको अध्ययनका लागि जाने तयारीमा हुनुहुन्छ भने उहाँहरूलाई केही सहयोग पुग्ने हिसाबले हामीले जानकारी पस्कन गइरहेका छौँ। आज हामीले उच्च शिक्षा अध्ययन गर्न र आफ्नो सुनौलो सपना पुरा गर्नका लागि जापान जान चाहने विद्यार्थीहरूको लागि जापानिज विद्यार्थी भिसा कसरी पाउन सकिन्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। जापान पढ्न जान चाहनेहरूका लागि विद्यार्थी भिसा आवश्यक अत्यन्तै पर्दछ। हुन त जापान विद्यार्थी भिसा बारेमा हामीले पहिलेदेखि नै धेरै कुराहरू जानकारी लिइरहेका छौँ। गएको वर्षमा केही सेसन र यो वर्षमा आवेदन स्वीकृति दर हेर्दा त्यति धेरै विद्यार्थीहरू जापान प्रवेश पाएको भने देखिँदैन। आजको खबरमा यसै विषयमा केही जानकारी दिने प्रयास गरिरहेका छौँ। नेपालबाट जापान विद्यार्थी भिसामा आउनका लागि दुई किसिमका विद्यार्थी भिसाहरू हुने गर्दछन्। एक भाषा विद्यार्थी, दोस्रो कलेजको विद्यार्थी। यो जानकारीमा भाषा विद्यार्थीहरू केन्द्रित छन्। जापानमा थोरै समयमा सकिने कार्यक्रमका लागि आउनेहरूको टुरिस्ट भिसामा यहाँ आउन सक्छन्। यसरी आउँदा उनीहरू 90 दिन जापान बस्न पाउँछन्। त्यस्तै जापानसँग भिसा छुट सम्झौता भएको 68 राष्ट्र नागरिकहरूले भने पहिले नै भिसा आवेदन पर्दैन। पासपोर्ट लिएर विमानस्थल पुगे हुन्छ। यी राष्ट्रमध्ये केही राष्ट्रमा नागरिकले आफ्नो बसाई 6 महिनासम्म पनि लम्ब्याउन सक्छन्। तर नेपालीहरूको हकमा भिसा छुट नभएकाले विद्यार्थी, कामदार र डिपेन्डेन्ट भिसामा र भिजिट भिसामा वैधानिक भिसा आवश्यक पर्ने गर्दछ। त्यसका लागि स्थानीय अध्यागमन कार्यालयले आवेदन दिनुपर्छ। 3 महिनाभन्दा बढी समय बस्नका लागि विद्यार्थी भिसाको आवश्यकता पर्छ। विद्यार्थी भिसा आवश्यकता तथा नियम के छन् त? विद्यार्थी भिसा अध्ययन प्रयोजनका लागि जापान आउनेहरूका लागि यहाँ बस्ने अनुमति दिइन्छ। भिसाको अवधि विश्वविद्यालयको विद्यार्थीका लागि 6 महिनादेखि 4.5 वर्षसम्मको हुन्छ। भाषा स्कुलको यो अधिकतम 2 वर्षसम्म हुन सक्छ। आवेदन कसरी दिन सकिन्छ त? यदि तपाईँ कम्तीमा पनि 18 वर्ष वा सोभन्दा माथि हुनुहुन्छ र यदि हाई स्कुल ग्रेजुएट +2 बराबरको 12 वर्षको पढाइ पुरा गरेको हुनुहुन्छ भने जापानमा विद्यार्थी भिसाका लागि आवेदन दिन सक्नुहुन्छ। आवेदन प्रक्रियाको समय। विद्यार्थी भिसा पाउन जापानको अध्यागमन विभागले जारी गरेको सर्टिफिकेट अफ एलिजिबिलिटी COE प्राप्त गर्न जरुरी छ। आवेदनको सुरुवाती प्रक्रियादेखि अन्तिम प्रक्रियासम्म कम्तीमा पनि 3 देखि 5 महिना वा कहिले सोभन्दा बढी समय लाग्न सक्छ। विद्यार्थीहरूले छुट्टै अनुमति पाएको खण्डमा पार्ट टाइम जागिर गर्न पाउँछन्। अर्थात् विद्यार्थीले भिजाभित्र काम गर्ने अनुमति हुँदैन, तर तोकिएको भिजाभन्दा फरक कार्यमा संलग्न हुनका लागि अध्यागमनमा कार्यालयबाट अनुमति लिए पश्चात हप्तामा बढीमा 28 घण्टासम्म काम गर्न सकिन्छ। स्कुल कसरी छान्ने त? सबैभन्दा पहिला त आफू कुन स्कुल जाने हो सो निर्णय गर्नुपर्छ। तपाईले छानेको स्कुल अनुसार कक्षा, कन्टेन्ट्स, तालिम, मूल्यमा भिन्नता हुन सक्छ। जापानमा के पढ्ने र कहाँ पढ्ने भन्ने कुराको पनि पूर्व निर्णय गर्न आवश्यक छ।
जापान स्कुलले जानेको हो कि सस्तो विकल्पको खोजीमा हो कि धेरै साथी बनाउन पाइने स्कुल जाने हो कि, यी प्रश्नहरूले तपाईको निर्णयमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। नेपालबाट आउने धेरै विद्यार्थीहरूको हकमा कन्सल्टेन्सीको जुन स्कुललाई एप्लाई गरिदिन्छ त्यसैमा आउने चलन छ। आउन लागेको स्कुल कस्तो हो, त्यहाँ आएमा पुरा नेपालीहरूले अनुभव के छ त, स्कुल प्रशासन कतिको सहयोगी छ, त्यो बारेमा भरपूर जानकारी खोज्नुपर्छ। आजकल सामाजिक सञ्जालहरूमा प्रयोगको सो काम त्यति गाह्रो पनि छैनन्। विदेशबाट विद्यार्थी ल्याउने प्रयास सबै स्कुलहरूले आफ्नो वेबसाइटमा अङ्ग्रेजीमा पनि बनाएको हुन्छ। आवश्यक सूचनाहरू वेबसाइटमा हेर्न र थप केही जानकारी आवश्यक परेमा इमेल गरेर सोध्न पनि सकिन्छ। स्कुल छानेर स्कुलमा सम्पर्क गरिसके पछाडि यो प्रक्रिया प्राय कन्सल्टेन्सीले गर्दछ। केही दस्तावेजहरू बुझाउनु पर्छ। यदि तपाईँ स्वीकृत हुनुभयो भने भिजा आवेदनका लागि अध्यागमन विभागमा दस्तावेज बुझाउन लगाइन्छ। मानिसले आफ्नो अवसरहरू बढाउन थुप्रै स्कुलमा आवेदन दिइरहेका हुन्छन्। यसले एकैपटक तपाईँको नाममा धेरै भिजा आवेदन आउने समस्या बढाउँछ। त्यसैले आफ्नो आवेदन एक स्कुलमा सीमित राख्नु पर्दछ। आवेदन प्रक्रिया र दस्तावेज के हो? यस चरणमा स्कुलको आग्रह गरेको आवेदन दस्तावेज बुझाउनु पर्छ। खर्चको हिसाबले COE आवेदन निशुल्क हुने भए पनि स्कुलहरूले वकिल मार्फत काम गराउने भएकाले केही खर्च लिन सक्छन्। नेपालको हकमा त्यो खर्च कन्सल्टेन्सीमा बुझाइन्छ। पहिला सुरु स्कुल वा कोर्सका लागि आवेदन फारमसँगै आफू जापान किन पढ्न आउन चाहेको बारे उल्लेख भएको एक रेजुलेट पनि बुझाउनु पर्छ। त्यसपछि COE का लागि सामान्य आवेदन फारम हुन्छ। त्यसपछि आफ्नो पासपोर्टको एक फोटोकपी पनि बुझाउनु पर्छ। त्यसको म्याद सकिएको भए भिसा लिन अघि नवीकरण गर्न जरुरी छ। अब हाई स्कुल डिप्लोमा प्रमाणपत्र युनिभर्सिटीका लागि आधिकारिक ट्रान्सक्रिप्ट, युनिभर्सिटी ग्रेजुएसन प्रमाणपत्रको आवश्यक पर्छ। यस सँगसँगै आर्थिक अवस्था बलियो छ भने प्रमाणको पनि आवश्यकता पर्छ। यसमा तपाईँ जापान बस्न आर्थिक हैसियत राम्रो छ सक्ने प्रमाण पेश गर्नुपर्छ। तपाईँको प्रायोजक बैंक खाता र आम्दानी विवरण देखाउनुपर्छ। अन्य प्रायोजकहरूलाई पनि सामान्यता त दिइन्छ, तर पारिवारिक सदस्य भएको राम्रो हुन्छ। प्रायोजकको तलब वार्षिक 20 लाखदेखि 25 लाख एन जरुरी छ। त्यसपछि पछिल्लो 3 महिनासम्म खिचिएको तपाईँको फोटोको आवश्यकता पर्छ। फोटोको पछाडि तपाईँको नाम लेख्न पनि जरुरी छ। जापानी भाषा कौशल परीक्षा JLPT कुनै लेभल पास गर्नुभएको छ भने यसको कपी पनि बुझाउन सकिन्छ। COE तपाईँको अवस्थामा तपाईँको भिसा नपाएको खण्डमा भने भिसा प्रक्रिया गलत हुन सक्छ। सबै दस्तावेजहरू राम्ररी जाँच गरेर सही तरिकाले बुझाउनु पर्छ। सबै दस्तावेजहरू जापानी वा अङ्ग्रेजी भाषामा बुझाउनु पर्छ। विद्यार्थीहरूले हप्ताको 28 घण्टासम्म काम गर्न पाउने अतिरिक्त वर्क पर्मिट पाउन सक्छ। दस्तावेजमा आफ्नो नाम लेख्दा पासपोर्टमा उल्लेख भएकै नाम लेख्नुपर्छ। सबै दस्तावेजहरू पठाइसकेपछि स्कुलले तिनलाई अध्यागमन विभागमा पठाउँछ। तपाईँले CEO जारी भएपछि उनीहरूले तपाईँलाई फिर्ता पठाउँछ या यो प्रक्रियामा प्राय 2 देखि 3 महिनासम्म लाग्न सक्छ। भिजाका लागि आवेदन। COE हात परेपछि जापानी दूतावासमा गएर सबै कागजातहरू सही भिजा आवेदन दिनुपर्छ। COE सँगै पासपोर्ट, भिजा आवेदन फारम र एउटा फोटो पनि बुझाउनुपर्छ। भिजा आवेदन अस्वीकृत हुने कारणहरू के के हुन् त? दस्तावेजमा गलत जानकारी, अपर्याप्त प्रायोजक, एकै समयमा बढी आवेदन, अघिल्लो पटक असफल आवेदन र अन्य।
यी सबै प्रक्रिया पुरा भएपछि जापानी स्कुलमा आउन सकिन्छ। भाषा विद्यार्थीहरूको रूपमा आउने निर्णय गरिसक्नु भएको भए अब गम्भीर भएर जे जस्तो अवस्थामा आए पनि हरेस नखाई मेहनत गर्छु भनेर अठोटका साथ तयारी गर्नुपर्छ, किनकि जापान मेहनत गर्नेहरूका लागि मात्र हो। अनि अर्को विसर्जन नहुने कुरा विद्यार्थी भिसा पढ्नका लागि भएका कारण टन्नै पैसा कमाउने सोच र सपना बोकेर जापान नआउनु नै बेस हुन्छ। पहिले केही वर्ष यहाँ भाषा, रहनसहन र जीवनशैली सिक्नका लागि टाइम लगाउनु पर्छ भने बाँकी समय सहज हुन सक्छ। हवस् त, आजको लागि जापानमा विद्यार्थी भिसा कसरी पाउने भन्ने विषयमा तपाईहरूलाई केही जानकारीहरू हामीले प्रदान गर्यौँ। कस्तो लाग्यो तपाईहरूलाई? सल्लाह, सुझाव, प्रतिक्रिया दिन नछुटाउनुहोला र तपाईहरूको सल्लाहले नै हामीले यस विषयलाई अझ अगाडि बढाउने प्रेरणा पाउनेछौँ।